शुभघाट मेला अर्थात् पूर्वी सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिका वडा नम्बर 8 स्थित भेरी नदीको बगरमा लाग्ने यो मेला विशेषतः हरेक वर्ष मङ्सिर पूर्णिमाको अवसरमा लाग्ने गर्दछ। यो मेलाले पूर्वी सुर्खेत जिल्लामा बस्ने हरेक मानिसहरूको संस्कृति, परम्परा एवं रीतिरिवाजहरू झल्काउने काम गर्दछ। आज हामी पनि वीरेन्द्रनगर नगरपालिकाबाट लेकबेसी नगरपालिका हुँदै त्यस मेलासम्म पुग्नेछौँ। आउनुहोस्, आज तपाईँ हामी यस मेलामा के कस्ता गतिविधिहरू हुन्छन् नजिकबाट निहालौँ। अब भने ढिला नगरी भिडियो सुरु गरौँ है त।
Hello and namaste guys, it's me Lalit Buda Chhetri, also known as Gorkhe Vlogs. आज चाहिँ म र मेरो साथी प्रशान्त पौडेल शुभघाट मेला गुर्बाकोट नगरपालिकामा लाग्ने मेलामा जाँदैछौँ। आजको भ्लग त्यही सन्दर्भमा हुनेछ। च्यानलमा नयाँ हुनेले च्यानलमा सब्सक्राइब गर्नुहोला, पुरानो हुनेले बेल आइकनलाई अलमा राख्नुहोला, फेरि बेल आइकन अलमा राख्दाखेरि अनसब्सक्राइब होला, त्यो पनि ध्यान दिनुहोला। भने साथमा छ 20 जाँदैछौँ हामी। अब हामीसँगै भ्लगमा रमाउनु है त।
यो चाहिँ रत्न राजमार्ग अन्तर्गत पर्ने सुर्खेत नेपालगञ्ज सडक खण्डको एउटा भाग वीरेन्द्रनगर बजार। बिदाको दिन भए तापनि त्यति चाप भने छैन, पसलहरू भने बन्द रहेका छन्। बिहानको समय भएर होला त्यति अझै खुल्ने समय भएको छैन।
त्यो बाटोमा निर्माण कार्य भइरहेको हुँदा हामी फेरि अर्को बाटोमा आइपुगेका छौँ।
हेर्न एक सेटको टर्निङ छ क्या,
गाडी यात्रा शुभघाट। हाम्रो राइडरजीले खतरा टर्निङ भन्नुभएको थियो।
के आएको होला है माया।
मान्छेहरूको आवत जावत बढिरहेको छ। टिप्परको पछाडि परिसकेका छौँ हामी। धुलो उडाउँदै गाडी उडाउँदै।
अब हामी भने रत्न राजमार्गलाई पछि पार्दै मदन भण्डारी राजमार्गदेखि अगाडि बढ्दैछौँ र अब भने हामी लेकबेसी नगरपालिका प्रवेश गरिसकेको छौँ।
बस्ने भन्दा पनि बस्ने हो।
यो झुप्रा सडकको काम भर्खर मात्र सकिएको हुँदा सडकमा त्यस्तो कमी कमजोरी भने छैन। कालोपत्रे सडक एकदमै राम्रो रहेको छ। त्यही मौका छोप्दै मैले बाइकको गति पनि हल्का बढाएँ। यो लमना नजिकको गाउँ आइपुग्यो अहिले भने।
हामीलाई एउटा स्कुटीले जितिसकेको अवस्था। फाइनल्ली गाइज क्रस भइसकेको छ अरे।
लेकबेसी नगरपालिका वडा नम्बर 6लाई पछि सार्दै अहिले भने हामी लेकबेसी नगरपालिका वडा नम्बर 4 दशरथपुर बजारमा आएका छौँ। यो समग्र लेकबेसी नगरपालिकाको केन्द्र भनेर पनि चिनिने गर्दछ।
हेलो ग्याङ होइन, अहिले चाहिँ हामी एकछिन दशरथपुर बजारमा छौँ। ऊ आफ्नो घर गएको प्रशान्त। अनि यहाँदेखि हामी धेरै छैन, यहाँदेखि हामी आधी घन्टामा पुग्छौँ। मजाले मजाले जाने हो, स्लोमा जानेछौँ किनकि गाडी यस्तो चलपल छ नि, यस्तो चलपल छ आज सब मेलामा जाने मात्र चलपल एकदम छ। त्यसैले हामी स्लोली जानुपर्छ किनकि आफू राम्रो भयो भने आफूले सेफली चलायो भने अरूले चाहिँ ठोकिदिन सक्छन्। किनकि आज मेलाको बेला हुन्छ, मान्छे कोही यस्तो खाएर पनि आउँछन् होइन। त्यो भएर हामी मजाले जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है। अनि पछि मेला के कस्तो हुनेछ भन्दा नि आज बबाल हुनेछ किनकि मान्छे यस्तो बढी छन्, यस्तो बढी छन्, यस्तो चलपल छ। मेलामा के के हुन्छ सबै देखाउने छु। अनि पछि यही त हो हाम्रो लेकबेसी नगरपालिकाको सबैभन्दा ठुलो बजार है, दशरथपुर बजार है यो।
निकै राम्रो विकसित हुँदैछ बिस्तारै बिस्तारै लेकबेसी नगरपालिका 4 नम्बर वडाको केन्द्रै भनौँ न दशरथपुर बजार विकास हुँदैछ।
यो चाहिँ मेरो गाउँ ब्याउने गाउँ, निकै राम्रो गाउँ, पछिल्लो समय सामाजिक सञ्जालमा पनि चर्चा पाइरहेको गाउँ। एउटा सम्भव फाँटमा अवस्थित यस गाउँ सडक अवस्था पनि निकै राम्रो रहेको छ पछिल्लो समयमा र साथैमा देख्न सक्नुहुन्छ यस आसपासको दृश्य निकै मनमोहक र आकर्षक देखिरहेको छ। बाटो पनि एकदमै राम्रो गुणस्तर अवस्थामा रहेको छ। हामी अब लेकफर्सा गाउँमा आइसकेका छौँ। लेकबेसी 3लाई पछि पार्दै लेकबेसी नगरपालिका वडा नम्बर 1मा आइपुगेका छौँ भने अब हाम्रो गुरुबाकोट मेला अर्थात् सरी शुभघाट मेला नजिक आउन केही बेर मात्र रहेको छ।
नत्र ब्याज तिम्रो जिन्दगी बित्न सक्छ माया रे। ए राख्ने
ग्याङ होइन, शुभघाट मेला आइयो। अब भलिबल गेम रहेछ, एज अ भलिबल लभर होइन, पहिला गेम त हेर्नु पऱ्यो, पहिला गेम सेम हेर्छौँ अनि त्यहाँदेखि मेला पछि हेर्छौँ है हामी। पहिला चाहिँ भलिबल हेरौँ। क्वालिटी हेर्न, बल उता क्रेज देख्न सक्नुहुन्छ भलिबलको शुभघाट मेलामा। Simple service miss.
डाटा बन्द।
यो चाहिँ मेलामा अब हामी छिर्दैछौँ। हाम्रा गाउँका जेन्जी उषाहरू पनि भेटिसकेका छन्। अनि पछि मेला कस्तो छ है, भलिबल गेम त बत्तुर रहेछ।
रमाइलो छ
भलिबल गेम थिएन, रमाइलो हेर सिधा कुरो। अनि त्यही भएर हामी अब मेलातर्फ जाँदैछौँ। चलबल है मेलाको
होला जस्तो माने नि यहाँ मैले खेलाडी हेर्न मात्र आएँ।
के हुने हो त्यस्तै त मेला। मेलाको ताल यस्तो छ नि, मान्छे भरि भराउ भनौँ होइन, अझ कति आउने हो अहिले थाहा छैन। दामी बिट ल है गाइस, बाजाको बिट यो पनि त अस्ति आकर्षण भनौँ के भनौँ सांस्कृतिक मेलाको यही हो। दामी बिट होइन। धधोकी काटियो टिकट पनि लगाइज। अब माथिको पिङ हान्ने, माथिबाट अब माथिको भ्यू हान्ने दुईजना है, मस्त चढ्ने माथि। हावा त आछ कि नै, धेरै कराउने पनि भएन, मस्त हान्ने माथिबाट। यो साइड देख्न सक्नुहुन्छ शुभघाट मेलाको चहलपहल। दिउँसोको 2 बजेको छ। मान्छेको भिड देख्न सक्नुहुन्छ पुलमादेखि लगाएर यो तल भेरी किनारमा सबैको मान्छेहरू भरि भराउ अवस्था रहेको छ। अब ल अब यो रुन्छ अरे, अहिले हाँसेछ यो बिफोर र आफ्टर रियाक्सन।
मलाई रुन्छ आज,
अब रुन्छ है यो, रुन्छ है फिक्स हो।
मलाई त डर लाग्दैन,
यसको मुटुले 90 हान्यो गाइस, 90 हान्यो यसको मुटुले। अब
अब हुँदै हुन्न त।
त्यस्तै छ है, एडजस्ट गरेर जाम।
नदी यो समात्दै यहाँ घुमाए
घुमायो है टपमा यो टपै
मजा आउँदो रहेछ।
के यार, चर्के पिङमा खेल्दाखेरि त मुख चिसो हुन्छ त यार, केही हुन्न त, केही हुन्न त।
सुस्तारी घुम्यो त्यही भएर।
अलि स्पिड होइन, तल आउँदाखेरि अलिक चिसो हुने मुख तर केही भएन क्या, नर्मल हो, नर्मल हो, केही भएन, केही भएन, केही भएन, केही भएन।
नर्मल ललितले उल्टी गर्छ आज।
अलि स्पिड हान्नु त, अलि स्पिड।
केही भएन, भएन, अलिक छिटो। ल गाइस, भ्यू गाइस, ल गाइस, केही भएन तपाईँ, तर भ्यू गाइस, भ्यू भएन भएन, अलिक छिटो, केही भएन। तपाईँ डराइ फुच्चै कान्छो डर। अहिले मुटु अलिक चिसो बनायो, पेट चिसो बनायो, बल्ल एक सर्ट बनायो है। भ्याइयो भ्याइयो भ्याइयो, स्वाहा, भ्याइयो भ्याइयो भ्याइयो। ल
माथि अन्तिम
ल गाइस, ल हेर्नुहोस् है, यो नै होला छलफल हेर्नुहोस् माथिबाट भ्यू, माथिबाट भ्यू हेर्नुहोस् है मेलाको होइन। अब योमा चढेछौँ, अघिकोमा खासै रमाइलो भएन। अब हेरौँ योमा के कतिको रमाइलो हुन्छ। रियाक्सन क्याच गर्ने भनेको को कसको हुन्छ, आफ्नै आउने हो कि आयो त्यति हो, भएन, त्यति आवाजै आएन, भएन। हामी नआउनु त्यहाँ धेरै माथि यार, के हामी हुन्न, कराउन भएन, भएन के, मजै आएन के, तर मजा आएन के। नरौ बहिनी, बहिनी नरौ, नरौ बहिनी, नरौ, नरौ बहिनी, नरौ, नरौ बहिनी, प्लिज नरौ, नरौ, नरौ बहिनी, नरौ, नरौ, नरौ बहिनी, बहिनी नरौ, बहिनी बहिनी नरौ, बहिनी प्लिज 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 नरौ, नरौ, अलिक कराउ, सातो फाल्दै कराउ अलिक, अलिक भ्याइयो क्या, भ्याइयो क्या। अब चाहिँ हिँड्ने हो गाइस, माथि गेम हेर्न जानु पर्यो, खासै मजा आएन।
गाइस, जामको कारणले एम्बुलेन्स अड्किसकेको अवस्था।
ल गाइस, यस्तो छ होइन, मदन भण्डारी राजमार्गको धुलाबीट नजिकको अवस्था।
यस्तै छ, रातिको बेला जाम पर्यो। यही के अर्थ केले सक्दैन म उठ्छु त।
झरेर जाने हिँड्दै हिँड्दै चाहिँ भिडियो बनाए जा अगाडि ल ल
खतरा
ओर्लिनु पर्यो नि, के गर्ने ल,
दामी जाम परिसकेको अवस्था। हाम्रो धुलाबीट सडक खण्ड निर्माण अवस्थामा भएका कारण यस्तो घटना देखिएको छ।
मजाले मजाले आउने के, अगाडि ठाउँ छैन।
एम्बुलेन्सले पनि निकास नपाएको अवस्था छ।
मेरो मान्छे
अघि ठोक्न लागेको जस्तो गर्थ्यो, अब ठोकिन्छ।
एम्बुलेन्सले पनि पाएन ठाउँमा। बिरामी कस्तो हो यार? बिरामी कस्तो हो?
खै बिरामी पनि त्यस्तै होला, एम्बुलेन्सले नि ठाउँ पाएको छैन। हजुर कहाँ यताबाट जानु लाग्यो त अनि हामी त? बाटो छैन यताबाट, बाटो छैन, बाटो छैन।
मेलाबाट फर्किँदा ढिलो भइसकेको थियो, त्यसैमा धुलाबिट नजिक एकछिन जाममा परियो, त्यसैले घर फर्किँदा फर्किँदा रात परिसकेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। भिडियो मन परेमा एउटा भिडियोमा लाइक कमेन्ट अवश्य गरिदिनु होला र यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि च्यानलमा सब्सक्राइब गरेर राख्नुहोला। र अब भने छिट्टै अर्को भिडियोमा भेट्ने बाचा जनाउँदै म आजको भिडियोबाट बिदा हुन चाहे। हस् त, धन्यवाद, नमस्कार।